सप्तरीको राजविराज नगरपालिका 15 देउरी भरुवामा निर्माण सुरु भएको शीत भण्डार कोल्ड स्टोर 6 वर्ष भइसक्दा पनि निर्माण कार्य अलपत्र परेको छ। 2075 पुस 16मा संघीय र प्रदेश सरकार तथा जिल्ला सहकारी संघको साझेदारीमा कुल 25 करोड़ 44,43,959 रुपैयाँमा बन्ने कोल्ड स्टोरको ठेक्का ललितपुरको आशिष ओम साईराम जेबीले ठेक्का सम्झौता गरेको थियो। सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।
संघीय सरकारको 60 तथा प्रदेश सरकार र जिल्ला सहकारी संघको 20-20 प्रतिशतको साझेदारीमा शीत भण्डार निर्माण सुरु भएको थियो। तर संघीय सरकारले बजेट नदिँदा निर्माण कार्य अलपत्र बनेको हो। अलपत्र बनेको निर्माण कार्य सुचारू गराउन स्थानीयले माग गरेका छन्।
प्रदेश सरकार केंद्र सरकार से इएह छै जे एहिमे लगानी भेल छै, एकरा अविलंब एहिमे सरकार पहल करो, प्रदेश सरकार केंद्र सरकार एहिमे पहल कए कऽ एकरा सुचारू करो। आ जनता के जे एहि अथी केने रहै अपन अपन जगह दए के सारा चीज कए के खाली कए के एहि चीजमे लगानी केलकै, जनता के पैसा लगानी छै।
शीत भण्डारमा तीन तहको सहमतिले यो काम भइरहेको छ, तर 5-6 वर्षदेखि यथावत छ। तिनै जुन निकायहरू छ तिनै निकायहरूमा एक आपसमा मेलमिलाप छैन, त्यो कारणले यो स्थगित छ।
जिल्ला सहकारी संघ सप्तरीका प्रबन्धक रमेश कुमार गुप्ताले निर्माण कम्पनीले कार्य प्रगति अनुसार भुक्तानी नपाउँदा काम रोकिएको बताउनुभयो।
जिल्ला सहकारी संघको नाममा नै स्वीकृत भएको कार्यक्रम हो। जिल्ला सहकारी संघबाट सम्झौता गरी कार्यक्रमलाई अगाडि बढाउने भन्ने त्यो सोही शर्तमा चाहिँ जिल्ला सहकारी संघले सम्झौता गरी निर्माण प्रक्रिया अगाडि बढाई ठेक्का समेत गरिएको हो। सो पश्चात पहिलोचोटि कार्यक्रम हस्तान्तरण गर्दाखेरि 3 करोड रुपैयाँ साथै चाहिँ एलएमएसमा राखिएको हो। निर्माण काम सुरु पश्चात 3 करोड 36 लाख रुपियाँ पुनः चाहिँ सङ्घीय सरकारले दिएको हो राजविराज नगरपालिकाको खातामा। अब सो रकम चाहिँ हामीले चाहिँ यहाँ राजविराज के भन्छ शीत भण्डारमा निर्माण हुँदाखेरिको कामको बिलको चाहिँ निर्माण व्यवसायले पेश गर्दा उक्त बिललाई हामीले सिफारिस गरी राजविराज नगरपालिका पठायौँ र सोही अनुसार उसले भुक्तानी पनि गर्यो।
45% भौतिक प्रगति भएको कोल्ड स्टोरमा पहिलो र दोस्रो रनिङ बिलमा 62,86,160 रुपैयाँ तथा तेस्रो रनिङ बिलमा 3,64,76,823 रुपैयाँ निर्माण कम्पनीको भुक्तानी गर्न बाँकी रहेको छ। अहिलेसम्म सहकारीबाट 1,08,54,367 रुपैयाँ, प्रदेश सरकारबाट 1,04,15,118 रुपैयाँ र संघीय सरकारबाट 6,36,34,400 रुपैयाँ गरी कुल 8,49,03,885 रुपैयाँ डीपीआर सहितका कार्यमा खर्च भइसकेको बताइएको छ। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।